स्वागत छ। यो हो वनस्पति अनुसन्धान केन्द्र, जसको नाम छ देवहरिया वनस्पति उद्यान धनगढी कैलाली। यो 7 नम्बर प्रदेश सुदूर पश्चिम प्रदेश कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 भित्र पर्दछ। साथीहो, यस केन्द्रमा जानको लागि टिकट घरमा गएर टिकट कटाउनु पर्ने हुन्छ र यहाँ टिकटको जुन टिकट दर रहेको छ त्यो विभिन्न प्रकारको रहेको छ। सबभन्दा पहिला यहाँ 10 वर्षभन्दा माथिका, 10 वर्षभन्दा मुनिका, त्यसपछि ज्येष्ठ नागरिक, विद्यार्थी, चलचित्र सुटिङ, म्युजिक भिडियो तथा सुटिङका लागि यहाँ चलचित्र सुटिङ प्रतिदिन 5000 भनिएको छ र म्युजिक भिडियो सुटिङ प्रतिदिन 20,000 यसमा तोकिएको छ र यो सबै चाहिँ कानुन सम्मत राखिएको छ। यो प्रवेशद्वार रहेको छ। प्रवेशद्वार एउटा ठुलो रहेको छ र एउटा सानो रहेको छ। सानोबाट चाहिँ यहाँ मान्छेहरू चाहिँ जाने गर्दछ। यहाँ देख्न सक्नुहुन्छ यो प्राय गरेर अति नै भिडभाड हुन्छ, किनभने यो अनुसन्धान केन्द्र छ र यहाँ व्यक्तिहरूले भित्रमा गएर फोटो खिचाउने हुन्छ, कसैले हेर्ने पनि हुन्छ, विद्यार्थी वर्ग पनि हुन्छ, हैन। त्यस कारणले गर्दा यहाँ धेरै नै भिडभाड नै हुन्छन्। मैले बिस्तारै बिस्तारै यसो प्रवेश गरेँ र यसो चारै साइड क्यामेरा घुमाएर मैले हेरेँ। त्यसपछि यो भित्र जाने क्रममा यहाँ देख्न सक्नुहुन्छ हरेक ठाउँमा प्राय गरेर व्यक्तिहरू घुमिरहन्छन्, फोटोहरू खिचाइरहेको हुन्छन् र यहाँ देख्न सक्नुहुन्छ दुवै साइडमा साना साना बिरुवाहरू लगाएका छन् र यो गमला छ नि, गमलामा पनि बिरुवाहरू रहेको छ र हरेक गमलामा विभिन्न प्रकारका बिरुवाहरू छन्, त्यसका नामहरू पनि रहेको छ। र हामी अगाडि गएर त्यसमा हेर्छौँ कि जुन बिरुवा रहेको हुन्छ नि, त्यो ठ्याक्कै बिरुवाको पछाडिपट्टि वा अगाडिपट्टि एउटा प्लेट हुन्छ, जसलाई नेम प्लेट भनिन्छ नि त, हो त्यो नेम प्लेट लगाएर त्यस बिरुवाको नामहरू लेखिएको हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ घरहरू छ। यो घरहरूमा साथी कर्मचारीहरू अब यो वनस्पतिको कुनै जस्तै औषधिहरू बनाउने वा यसको मलहरू तयारी गर्ने, हैन, यसको यसै अनुसन्धान केन्द्र सम्बन्धी यो घरहरू रहेको छ र यो घरहरू विभिन्न कामका लागि छुट्याएका छन्। जस्तै यहाँ वनस्पति सूचना केन्द्र, हैन, अब वनस्पतिको बारेमा केही सूचना लिनु पर्ने छ भने यहाँ सूचना दिइन्छ र यहाँ कर्मचारीहरू पनि यसैभित्र रहेका हुन्छन्। यसभित्र गएर चाहिँ फोटो खिच्न सक्छन्, भिडियो बनाउन सक्छन्, हैन। तर यो कुनै चाहिँ टिप्न पाउँदैनन् साथी। यहाँ देख्न सक्नुहुन्छ यहाँ फोहोर मलाई लेखिएको छ नि त, हैन, कुनै कुरो खाएर, हैन, बोतल सोतल त्यो जताभावी यहाँ फाल्न पाइँदैन साथी, यहाँ एक ठाउँमा राख्नुपर्ने हुन्छ। र यहाँ साथीहरूको देख्न सक्नुहुन्छ ठुलो ठुला क्यामेराहरू साथमा राखेका हुन्छन् र उहाँहरूले अब जो व्यक्ति यहाँ घुम्न आउँछन् नि त, हैन, उहाँहरूलाई यसो रिक्वेस्ट गर्नुहुन्छ नि त, हैन, के तपाईँ फोटो खिचाउनुहुन्छ, हैन, वा यहाँ जाने व्यक्तिले पनि भन्छन् कि दाइ साथी मेरो भिडियो बनाइदिनु, फोटो बनाइदिनु, हैन, उहाँबाट एउटा साधारण चार्ज लिएर फोटो भिडियो सुट गरिदिन्छन्। र यहाँ देख्न सक्नुहुन्छ यो जुन सानो सानो नेम प्लेट रहेको छ नि हरियो हरियो, हो यो नेम प्लेट भनेको रुखको नामहरू रहेको छ। जुन रुखको छेउमा राखेको छ त्यो रुखको नाम के हो त, त्यसको साइन्टिफिक नाम के हो, त्यसको नेपाली नाम के हो, त्यस कारणले गर्दा त्यहाँ राखिएको छ। र यो घाम भए तापनि यहाँ शीतल हुन्छ, किनभने यो रुखै रुख छ नि त, हैन, अनि यहाँ शीतल हावा चल्छ साथी हो। मलाई धेरै नै खुसी लाग्यो यो ठाउँमा आएर हेरेँ, घुमेँ, हैन। त्यसपछि 2 नम्बर प्रदेशको म सिराहा जिल्लाको मान्छे यो सुदूरपश्चिम प्रदेशमा आएर यो कैलाली जिल्ला धनगढीमा आएर यो यस्तो ठाउँ हेर्न पाउँदा म धेरै नै खुसी भएँ। र यहाँ देख्न सक्नुहुन्छ जथाभावी चाहिँ यसमा हिँड्न पनि पाइँदैन। हिँड्नको लागि, जानको लागि, भ्रमण गर्नको लागि बाटो छुट्याइएको छ। यहाँ देख्न सक्नुहुन्छ यो बाटो अति नै राम्रोसँग छुट्याएको छ ताकि मान्छेहरूले अब मानौँ कि अहिले पानी परेको छैन, तर पानी पर्दा त मान्छेलाई यहाँका दर्शन गर्ने व्यक्तिहरूलाई त अप्ठ्यारो हुन्छ नि त। त्यस कारणले गर्दा यहाँ छुट्याइएको छ, बाटो छुट्याइएको छ र पानी पर्दा पनि केही अप्ठ्यारो नपर्ने गरी यहाँ बाटो छुट्याइएको छ। यहाँ देख्न सक्नुहुन्छ नि त यो बाटोमा यो के भन्छ यहाँ लगाइएको छ नि त, हैन। र यहाँ जस्तै साथीहरूसँग घुम्न आउने गर्दछ। र यहाँ दाहिनेतर्फ बायाँतर्फ हैन, अगाडि पछाडि पुरै ठाउँ ठाउँमा यहाँ प्रतीक्षालय पनि रहेको छ, जहाँ एकछिन बसेर गफगाफ गर्छन्, खानेकुरा खान्छन् हैन, साथीहरूसँग फोटो भिडियो खिचाउँछन्। हजुरहरूलाई साथी यो भिडियो हेर्दा हजुरहरूलाई कस्तो लाग्यो त? हजुरहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर अवश्य गर्नुहोला। हामी साथै अगाडि बढिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ र पुरानो रुख हुन्छ नि त, पुरानो रुखहरू पनि यसो पुरानो हुन्छ भने यहाँका कर्मचारीहरूले यसलाई चाहिँ काट्नुपर्ने हो कि के हो, उहाँहरूले चाहिँ आफैले मिलाउनुहुन्छ। र यहाँ पुरै अहिले पात झरेको अवस्था रहेको छ। अब वैशाखको महिना छ, भर्खर पातहरू पलाउन थालेका छन्। यहाँ देख्न सक्नुहुन्छ यहाँ सबै व्यक्तिहरू यहाँ आउने गर्छन्, सबै उमेरका व्यक्तिहरू आउने गर्दछन्, सानादेखि ठुला यहाँ आउने गर्दछन्। यहाँ यो सानो प्रतीक्षालय रहेको छ, जहाँ आफ्नो फ्यामिली मेम्बरहरूसँग साथीहरूसँग भिडियो उहाँहरू बनाइराख्नु भइरहेको छ। र यो बायाँतर्फ देखिराख्नु भइरहेको छ, त्यहाँ बस्ने ठाउँ रहेको छ जो फलामको र काठको बनाइएको छ। मैले बिस्तारै बिस्तारै गएँ र त्यहाँ एउटा तलाउ जस्तो छ हैन, त्यहाँ देख्न सक्नुहुन्छ तलाउ जस्तो, जहाँ सिमेन्टको बनाइएको छ। खास के हो त्यो मलाई थाहा भएन हैन, तर यो प्राकृतिक रूपमा नै पहिलादेखि केही अवस्थित थियो हैन। यसलाई अझ संरक्षण गरेर सायद एउटा यहाँ पोखरी जस्तो तलाउ जस्तो यहाँ बनाइएको छ। र पानी पहिला सायद सफा नै हुन्थ्यो होला, तर यहाँ रुख बिरुवा भएकै कारणले गर्दा पातहरू यो जुन तलाउ रहेको छ यसमा झर्न गएको छ, त्यस कारणले गर्दा अलिक फोहोर देखिएको छ, तर जङ्गल झार रहेको छ नि हैन। मैले यसमा आफ्नो हातहरू धोइनँ, मैले गइनँ भित्रमा, किनभने अब यो पुरानो छ नि त हैन, पुरानो छ, यसमा केही सर्पहरू हुनसक्छ। मैले त्यही भएर यसो हातहरू लगाएन, टक्क माथि माथि नै गएर यसो मैले हेरेँ। र यो हेर्नमा सायद देख्न सक्नुहुन्छ पुरै चार कुने रहेको छ र यहाँ घाँसहरू साइड साइडमा रहेको छ। र त्यहाँ जुन माटोको ढिस्को जस्तो छ नि साथी, यहाँ देख्न सक्नुहुन्छ यो घडी जस्तो छ क्या, यो घडी नै हो हैन। एउटा घडी जुन एनालग घडी हुन्छ, जस्तो सुईवाला घडी हुन्छ नि त हैन, हो ठ्याक्क सुईवाला घडी यहाँ देख्न सक्नुहुन्छ। जस्तै 12 पछि 1 2 3 4 5 6 7 8 9 10 11 12 हुन्छ नि त हैन। त माथिमा 12 छ, त्यसपछि यहाँ 3 को सुई छ 3वटा, यहाँ 4 छ हैन, त्यसपछि त्यहाँ 9 छ हैन। 12 3 6 9 यहाँ सङ्केत गरिएको छ। अब यहाँ सूर्यको घाम कहाँ लाग्छ भन्ने त्यसरी छुट्याएको छ कि के छ मलाई थाहा भएन, तर यहाँ देख्न सक्नुहुन्छ पुरै घडीको आकृति छ नि त हैन, घडी जस्तै यहाँ बनाइएको छ, पेन्ट पनि गरेको छ। तर अहिले यो पुरानो भइसकेछ सायद हैन, तर यो भत्किन पनि लागिसकेछ, भत्किसके पनि छ हैन। तर साथी यसलाई चाहिँ यहाँका सदस्यहरूले, यहाँका अध्यक्षहरूले हैन, यस अनुसन्धानका सदस्यहरूले उहाँहरूले चाहिँ यसलाई अझ संरक्षण गर्नुपर्ने हुन्छ नि त हैन। किनभने मैले अन्य प्रदेशको मान्छे आएर यो हेर्न पाउँदा अति खुसी लाग्छ, हो कि होइन? त्यस कारणले गर्दा यो त मैले पहिलोपटक हेरेँ। अब कसैले आउँछ भने यसको वास्तविक रूप कस्तो छ त हैन, उहाँहरूले त्यो हेर्न पाउँदा कति खुसी हुन्छ नि त। मैले पनि अझ खुसी हुन्थेँ नि त यसको वास्तविक रूप हैन। त्यसपछि यो जुन तलाउ रहेको छ नि, यो तलाउ साइडमा चाहिँ त्यसको नामाकरण छैन, यसको नाम कुन तलाउ हो भनेर नामाकरण गरिएको छैन। र यहाँ देख्न सक्नुहुन्छ यो सानो प्रतीक्षालय छ र प्रतीक्षालय माथिमा त्यो जस्ता रहेको छ, ताकि कुनै पानी पर्दा हैन यहाँ चाहिँ बसोस् वा एकछिन आएर थकाइ मारोस् हैन, साथीहरूसँग फोटो भिडियो बनाओस्। त्यस कारणले गर्दा यहाँ प्रतीक्षालय बनाइएको छ। र यहाँ साइड साइडमा देख्न सक्नुहुन्छ, चारै साइडमा साथी हो, यहाँ चाहिँ आफ्ना साथीहरूसँग आएर भिडियोहरू बनाइरहेका हुन्छन् साथीहरूसँग। यहाँ देख्न सक्नुहुन्छ उहाँ पनि भिडियो सुटिङ गरिराख्नु भइरहेको छ। र यहाँ यो क्यामेराम्यानहरू रहेको छ हैन, उहाँहरूले यसो भिडियो बनाइदिने, सुट गरिदिने हैन, उहाँहरूले आफ्नो एउटा सानो व्यवसाय बनाएको छ यो क्यामेराम्यानहरू। र यहाँ त तल पानी रहेको छ हैन, तर यो अलिक सुकेको बेला यहाँ बस्न हुन्थ्यो नि त। अब मैले फेरि त्यो जुन घडीको आकार थियो नि त, त्यहाँबाट फेरि मैले फर्केर अब अन्य दिशातर्फ म जाँदैछु। यो दिशा भनेको तपाईँको पश्चिम दिशातर्फ फेरि म जाँदैछु। र यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पुरै भिडियो सुटिङ गरिराख्नु भइरहेको छ उहाँहरूले हैन, भिडियो फोटोहरू खिचिराख्नु भइरहेको छ। र यहाँ जुन साइन्स हैन, विज्ञान पढ्नुहुन्छ उहाँहरूले अवश्य जानकारी पाउनुहुन्छ, बोटनी सम्बन्धी यसमा रहेको छ। यो फ्लावर, फुलको विभिन्न पार्टहरू हुन्छन् हैन, structure of a flower, xylem and phloem, यिनीहरू छन् त हैन। स्ट्रक्चर अफ फ्लावरमा के के हुन्छन् त हैन, एन्ड्रोसियम, गाइनोसियम हैन, यहाँ जाइलम एन्ड फ्लोएम पानी जाने आउने हुन्छ नि त। यो बोटनी पढ्नेहरूलाई यस बारेमा राम्रो जानकारी हुन्छ, मेजर पार्ट्स अफ प्लान्ट हैन। यो यहाँ विद्यार्थीहरूले भ्रमण गर्दा अति नै अझ जानकारी हुन्छ क्या। प्रायः गरेर जुन बोटनी जो लिएका हुन्छन् नि त हैन, बोटनी लिएका विद्यार्थीहरूलाई अझ सजिलो हुन्छ। वास्तवमा कि किताबमा मात्र पढेर हुँदैन हैन, यो वास्तविक जीवनमा पनि यसो त्यहाँ गएर हेर्न पाउँदा यो ठाउँहरू उहाँहरूले जानकारी पाउँछन्। र फेरि पनि यहाँ देख्न सक्नुहुन्छ त्यहाँ यो जुन टिफरहरू चल्दैछ नि त्यो यसको ठ्याक्क उतापट्टि चाहिँ रोड रहेको छ, शाखा रोड रहेको छ। त्यो रोड निर्माण कार्यक्रम भइरहेको छ, त्यस कारण उतापट्टि तपाईँहरूले टिफरहरू देखिराख्नु भइरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि बस्ने छ, प्रतीक्षालय रहेको छ। र यसको ठ्याक्क उतापट्टि यो मलहरू रहेको छ र त्यो मलले साना साना नयाँ नयाँ बिरुवाहरू त्यसमा रोप्नको लागि त्यहाँ प्याकहरू बनाइरहेको त्यहाँ छ। अहिले त्यहाँ गएर देख्छु। र यहाँ देख्न सक्नुहुन्छ यहाँ ढुङ्गा, यो ढुङ्गा छ नि, ढुङ्गालाई कलर गरेर हैन, ढुङ्गालाई कलर गरिएको जस्तै मलाई लाग्छ। अनि ठ्याक्क त्यो रुख छ नि त हैन, त्यस रुख पहिला रोपेको थियो तर त्यो रुख चाहिँ माथि गएको छ र ढुङ्गा पनि माथि माथि आउन थालेको छ, मलाई त्यस्तो लाग्छ। र यस अनुसन्धान केन्द्रमा यहाँ फुल देख्न सक्नुहुन्छ। अब यो फुलको नाम के हो भन्ने मलाई थाहा छैन हैन, मैले हेर्न सकिनँ साथी, तर यो धेरै नै राम्रो लाग्यो। सुकेको रुख रहेको छ तर त्यसको झारामा अन्य फ्लावर फुल चाहिँ फुल्न गएको छ। यहाँ देख्न सक्नुहुन्छ अन्य रुखहरू रहेको छ। र यहाँ यस फुलको पातहरू धेरै नै कम छ तर हेर्नमा साथी राम्रो लाग्छ। हजुरहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रै नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ? हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा लेख्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ यहाँ जो साना साना बिरुवाहरू रोप्नको लागि यहाँ एउटा सानो प्याकेट बनाइन्छ, जसमा प्याकेट, माटोको प्याकेट। अब यो माटोमा विभिन्न प्रकारको केमिकलहरू होइन वा के के दिनुपर्ने हो, जुन एउटा सानो बिरुवाको लागि, नयाँ बिरुवाको लागि के के चाहिन्छ, उहाँहरूले यहाँ मिक्स गरेर चाहिँ प्याक गरिएको छ। सानो गमला होइन, प्लास्टिकको गमलामा प्याक गरिएको छ। र माथिमा देख्न सक्नुहुन्छ त्यो यता तलपट्टि मलहरू रहेको छ र माथिमा ट्याङ्क राखिएको छ र त्यो ट्याङ्कमा पानी रहेको छ। र यहाँ पानी यहाँ भ्रमण गर्ने व्यक्तिहरूलाई पानी खानु छ भने टक्क त्यहाँ धारा चलिरहेको छ, त्यहाँ गएर चाहिँ खान सकिन्छ, बोतलमा पानी लिन सकिन्छ साथी। र यहाँ यो घर छ नि, यो घरमा मोटरहरू रहेको छ, मोटर पानी तान्ने मोटर हुन्छ नि त, पानी तान्ने मोटर रहेको छ। र यहाँ पनि देख्न सक्नुहुन्छ साथीहरूले फोटो भिडियो सुट गरिराख्नु भइरहेको छ चारैतर्फ साथी। यहाँ देख्न सक्नुहुन्छ होइन, जहाँ जुन बेला मैले छिरेँ त्यहाँ पनि फोटो भिडियो सुट भइरहेको थियो। यहाँ पनि साथीहरूले भिडियोहरू सुट गरिराख्नु भइरहेको छैन। म साथी यहाँ एक्लै गएको थिएँ र टक्क आफ्नो मोबाइल क्यामेरा अन गरेर अनि भिडियो सुटिङ गरेर म यहाँ पुरै चारैतर्फ मैले यो भिडियो बनाएको छु। यहाँ देख्न सक्नुहुन्छ यो एउटा सानो सानो एउटा जुन हुन्छ नि त, यहाँ इँटाले छुट्याइएको छ क्या, इँटाले छुट्याइएको छ, दाहिनेतर्फ बायाँतर्फ देख्न सक्नुहुन्छ। र नेम प्लेट छ नि त, त्यसमा नेम प्लेट राखिएको छ कि यो सानो एरियामा होइन यो छ होइन, के के नाम रहेको छ नि, सुनाखरीहरू के के रहेको छ नि त होइन नामहरू। अब जो व्यक्तिलाई एकदम उत्साह छ, चाह छ होइन, जानकारी लिनु छ कि यहाँ के छ भन्ने कुरो, उहाँहरूले यसमा जानुहुन्छ, हेर्नुहुन्छ, जानकारी पाउनुहुन्छ। बोटनीका विद्यार्थीहरूले होइन वनस्पतिहरूका बारेमा अनुसन्धान केन्द्र छ नि होइन, यसमा अब के के हुन्छ हैन, यसमा के छ, यसको अझ राम्रो के गर्न सकिन्छ भन्ने अनुसन्धान केन्द्र भनौँ। अनि यहाँ देख्न सक्नुहुन्छ साइटिज बाटिका यहाँ लेखिएको छ, साइटिज सिटिज बाटिका। र यहाँ छ सुनाखरी अर्किड, सुनाखरी अर्किड साइबिडियम एसपी छ, अर्किड यहाँ छ नि त, साइन्टिफिक नामहरू रहेको छ हैन। र यो सुनाखरी भन्छ हैन, र यसको नेपाली नाम सुनाखरी हो भने इङ्ग्लिस अर्किड भन्छ र साइन्टिफिक नेम अर्कै यहाँ रहेको छ। र यहाँ यसलाई तयारी गरिन्छ हैन यस केन्द्रमा। र यो बोर्ड रहेको छ र यो बोर्डमा यसको बारेमा विभिन्न पार्टहरूको नामहरू यसमा लेखिएको छ। हजुरहरूलाई हेर्न मन लाग्यो भने भिडियोलाई पज गरेर जुम गरेर अवश्य हेर्नुहोला। र फेरि म त्यहाँबाट अगाडि बढेँ र यहाँ पनि त्यही छ हैन, जस्तै के छ पाषाण बाटिका लेखिएको छ र यहाँ अर्को घरहरू रहेको छ, यसै अनुसन्धान केन्द्र घरहरू रहेको छ, यसै सम्बन्धी घरहरू रहेको छ साथी। र यहाँ ठाउँमा विभिन्न ठाउँमा देख्न सक्नुहुन्छ यो सानो सानो गमलाहरू जुन बनाएको छ नि, हो ठ्याक्क त्यही गमलामा नयाँ नयाँ बोटहरू सानो सानो बिरुवाहरू लगाएको छ, पुरै संरक्षण गरिएको छ साथी हो। यहाँ फोटो भिडियो बनाउन पाइयो तर टिप्न पाएन, जथाभावी केही फाल्न पाएन, लिन पाएन। यो राम्रो हो नि त हैन। अब मैले छिर्ने बित्तिकै त टिकट लिएको थिएँ एउटा, अनि फेरि साथी त्यहाँ यहाँबाट जाने क्रममा नि त्यो टिकट लिने गर्दछ क्या, उहाँहरू टिकट चाहिँ च्यात्नुहुन्छ ताकि फेरि त्यही टिकट अरूलाई दिएर फेरि भित्र छिराउँछ नि त, किनभने टिकटमा नाम त हुँदैन हैन, नाम नहेरेर लिने सिस्टम त हुँदैन नि त हैन। एउटा टिकट दिइन्छ हैन, तपाईँको 20 रुपियाँ 10 रुपियाँ तपाईँ के हुनुहुन्छ त्यसअनुसार चाहिँ पैसा लिइन्छ। एउटा सशुल्क रहेको छ, एउटा सानो चार्ज रहेको छ अनुसन्धान केन्द्रको लागि हैन। त्यसै पैसाले उहाँहरूले चाहिँ यसमा कि अझ बढी केही गर्नुहुन्छ नि त, राम्रो काम गर्नुहुन्छ नि त हैन। यहाँ देख्न सक्नुहुन्छ यो बायाँतर्फ फुलहरू रहेको छ, यहाँ पनि भिडियो सुटिङ भइरहेको छ। र दाहिनेतर्फ यहाँ देख्न सक्नुहुन्छ त्यो ठुलो एउटा शान्तिको प्रतीक जुन परेवा भन्छ नि त हैन, त्यहाँ परेवा रहेको छ। र मैले त्यसभित्रमा गएर त्यो परेवाको पनि मैले भिडियो बनाएको छु। पुरै यो ठुलो रहेको छ र यसभित्र दुईवटा परेवा रहेको छ, देखिराख्नु भइरहेछ, त्यहाँ दुईवटा परेवा छ। म त्यहाँ नजदिकमा गएर भिडियो बनाएको छु, यहाँ देख्न सक्नुहुन्छ साथी। यहाँ क्यामेरा लिएर साथीहरूले नि यहाँ पुरै भिडियो सुट गर्छन् क्या, बनाइदिन्छन् अरूहरूको लागि, एउटा सानो साधारण चार्जहरू राखेका हुन्छन्। मैले उहाँहरूसँग यसो सानोतिनो गफ पनि गरेँ हैन। उहाँले अब कसैको आफ्नै क्यामेरा हुन्छन् भने कसैले भाडामा पनि यो क्यामेराहरू लिएका हुन्छन्, आम्दानी हुन्छन् यिनीहरूको व्यक्तिगत आम्दानी। र यहाँ देख्न सक्नुहुन्छ यहाँ दुईवटा परेवा रहेको छ र यसमा लेखिएको छ साथी, लेखिएको छ। अब के के लेखिएको छ भने यस भिडियोलाई टक्क यसरी यहाँ जिल्ला वनस्पति कार्यालय हैन, कार्यालय कैलाली 2073 4 वनस्पति यहाँ लेखेको छ, पिसफुल पर्सपेक्टिभ हैन, prosperity, you are heartily welcome to the Deoria botanical garden Dhangadhi, स्वागत लेखिएको छ। र यसमा अझ लेखिएको छ कि यसमाथि यस शान्ति स्तम्भको माथि चढेर बस्न फोटो खिच्न सख्त मनाही छ, यसमा लेखिएको छ। हो नि साथी, यो त यहाँ बनाइएको छ, निर्माण गरिएको छ हैन। अब तैपनि यहाँ देख्न सक्नुहुन्छ कसैले हात हालेर के गरेर यहाँको कलरहरू जुन रङहरू रहेको छ नि, रङ्गलाई चाहिँ खराब गरिदिएका छन् हैन। मैले साथी आफूले सक्दो जतिको मैले यो राम्रोसम्मको यो भिडियो बनाएको छु साथी हो। हजुरहरूलाई यो भिडियो मन परेमा अवश्य भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्नुहोला। र मैले अब यस अनुसन्धान केन्द्रबाट म अब बाहिरिँदै गएको छु बिस्तारै बिस्तारै। फेरि पनि भनौँ कि यो वनस्पति अनुसन्धान केन्द्र रहेको छ जसको नाम छ देवहरिया वनस्पति उद्यान धनगढी कैलाली, जुन सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 अन्तर्गत पर्दछ यो अनुसन्धान केन्द्र। साथै यो जोखर ताल भन्छ नि त साथी, जोखर ताल पनि त्यो अलिक उतापट्टि पर छ, जोखरताल अलिक पर छ। यो बाहिरको बाटो भएर त्यहाँ जान सकिन्छ। अब मैले यहाँ अहिले टिकट कटाएको थिएँ, तर अहिले चाहिँ यहाँको बाटो बन्द थियो, तालचा लागेको थियो होइन, त्यस कारणले गर्दा मैले जान पाइनँ। जोखरतालको पनि भिडियो अवश्य म बनाउने छु। र साथी हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूले आफ्नो प्रतिक्रिया अवश्य यस भिडियोमा लेख्नुहोला।